भयो यी सबै वर्षहरूमा जनताले के पाए? आफू अनुकूल मान्छे, आफू अनुकूल कानुन। एउटा मन्त्रीले अर्को मन्त्री पोलेको छ, यसको छानबिनको हामी माग गर्छौँ।
यस्तो पोलिटिक्स गरेर तपाईँले नयाँ भनेर तपाईँले आफूलाई चित्रित गर्न सक्नुहुन्न।
सरकारप्रति वितृष्णा छ, घृणा छ, आक्रोश छ, आवेग छ, उत्तेजना छ। सरकारप्रतिको आवेग, उत्तेजना, घृणा र निराशालाई कहीँ न कहीँ व्यवस्था विरोधीहरूले चाहिँ अब धमिलो पानी माछा मार्न सकिन्छ कि भनेर दुष्प्रयत्न पनि गरिएको हामीले देख्न सक्छौँ।
केपी शर्मा ओलीको नेतृत्वको यो सरकारले साँच्चै बिग्रिएको अर्थतन्त्रलाई लयमा फर्काउनका निम्ति वास्तवमा असाध्यै महत्त्वपूर्ण काम गरेको छ भन्ने कुरा तथ्यहरूले बताएका छन्, तथ्याङ्कहरूले बताएको छन्। यो मैले भनिरहने कुरा होइन, मैले भनेको कुरा पनि होइन। सम्मानीय सभामुख महोदय,
यहाँ आरोप प्रत्यारोप नगरौँ। भनिन्छ अर्थतन्त्रमा सुधार आयो। अर्थतन्त्र के चमत्कार गर्नुभयो एक वर्षमा? तपाईँले औद्योगिक पुँजीको विकास गर्नुभयो, तपाईँले उत्पादन रोजगार केन्द्रित अभियान चलाउनु भयो, तपाईँले राष्ट्रिय आत्म अर्थतन्त्रको निम्ति कुनै योजना बनाउनु भयो, अनि अर्थतन्त्र सुधार कसरी आउँछ?
नेपाली युवाहरूलाई विदेशतिर खेद्ने अनि रेमिटेन्स आयो भनेर गर्व गर्ने भन्न सकिएला। सम्मानीय सभामुख महोदय, विगतको भन्दा यो सालमा नेपाली युवाहरू विदेश जानेको सङ्ख्या बढेको होइन, तथ्याङ्कले त्यस्तो बताउँदैन। त्यो भ्रमपूर्ण कुरा हामीले गर्नु हुँदैन। सम्मानीय सभामुख महोदय, भएको के हो भने नेपालमा अब लगानीको वातावरण बन्दैछ भन्ने आत्मविश्वास जागेको कारणले विदेशमा भएका नेपालीहरूले पनि आफूले कमाएको दुई चार पैसा धन नेपालमा फर्काउन सुरुवात गरेको छ।
नयाँ पार्टीहरूलाई जोड्नु छैन मलाई। You keep bringing up 84 because you are desperate for power. तपाईँ 84 भन्नुहुन्छ, तपाईँ निकै डेस्परेट हुनुहुन्छ पावरमा। You are not, you are in a politics for purpose, you are not. तपाईँ पोलिटिक्समा पर्पोजमा हुनुहुन्न। You are here threatening, you are dividing and build toxic narratives.
सम्मानीय प्रधानमन्त्रीको भ्रमणको दुरुपयोग गरेर मानव तस्करहरू खेलेको आशंका गर्न सकिन्छन्। प्राप्त चाहिँ अब सञ्चार माध्यममा र मिडियाहरूमा प्रमाण आएका छन्। त्यसैले यसले पनि छानबिनको माग गर्दछ। त्यसै गरी भर्खरै माननीय सामान्य प्रशासन मन्त्रीज्यूले राजीनामा दिनुभएको छ नैतिकता आधारमा। छानबिनको निम्ति उहाँले सहयोग गर्नु ठिकै छ।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ।
सामान्य सभामुख महोदय, मैले सकेकै कि उहाँले राजीनामा दिनुभयो ठिकै छ, तर उहाँले पोलेका अर्का मन्त्रीले के गर्ने, उहाँले पोलेका अर्को एमालेका आदरणीय नेताज्यूले के गर्ने? यसमा पनि छानबिन स्वतन्त्र ढङ्गले छानबिन प्रक्रिया अगाडि बढाउनुपर्छ, अनुसन्धान प्रक्रिया अगाडि बढाउनुपर्छ। त्यसै गरी भिजिट भिसाको आवरणमा अध्यागमन मार्फत भएको मानव तस्करी प्रकरणमा पनि जो छानबिन समितिले छानबिन प्रक्रिया अगाडि बढाइरहेको छ र त्यो छानबिन समितिले भ्रष्टहरूलाई सफाइ दिने गरी छानबिन गर्ने प्रक्रिया अगाडि बढाएको कुरा हामीले सुनेका छौँ।
सरकारले गरेका कामलाई चुनौती दिन नसके पछाडि स्पेन जाँदा प्रधानमन्त्रीले प्रतिनिधिमण्डलमा लगेका मान्छेहरू विदेश लुकेका छन् भन्दा जनतामा भ्रम फैलाउने काम भयो। प्रधानमन्त्रीको नेतृत्वमा 21 सदस्यीय उच्च स्तरीय भ्रमण टोली थियो, त्यो जस्ताको तस्तै नेपाल फर्किएको छ। अघि पछि कुन जहाजमा को मान्छे संसारभरि गयो त्यसको जिम्मा सरकार लिन सक्छ? यस्ता भ्रमपूर्ण कुरा गरेर जनतामा भ्रम पार्ने कोसिस भएको छ र हाम्रो सरकारले गरेका कामहरूलाई ओझलमा पार्ने, जनतामा छायामा पार्ने र भ्रम पार्ने कोसिस भएको छ।
स्वभावैले यो एक वर्षभित्र सरकार विवादै विवादको बिचमा छ, शङ्कै शङ्काको घेरामा छ, प्रश्नै प्रश्नको घेरामा सरकारले एक वर्ष बिताएको छ। प्रमुख प्रतिपक्षी दलको नेताको तर्फबाट हाम्रो पार्टीका सद्य अध्यक्ष प्रचण्डले हिजो सम्मानित संसदमा समग्र राष्ट्रिय राजनीति, सरकारले गरेका चाहिँ व्यथिति, अराजकता, अनियमितता, कुशासन, भ्रष्टाचार र कुकर्मको बारेमा संश्लिष्ट ढङ्गले सम्मानित सदनबाट सम्बोधन गरिसक्नु भएको छ। र हाम्रो पार्टीका सद्य अध्यक्ष प्रचण्डले जे सम्बोधन गर्नुभयो त्यो सिङ्गो सम्बोधन अहिलेको सन्दर्भमा सिङ्गो राष्ट्रको र जनताको प्रतिनिधित्व गरेर गरिएको सम्बोधन हो र त्यो सम्बोधनप्रति पूर्ण समर्थन जनाउँदै मैले मेरो आफ्ना केही विषयवस्तु राख्न चाहन्छु। सम्मानीय सभामुख महोदय, झनै असार 24 गते रसुवामा लेन्दे खोलामा आएको बाढीबाट अकल्पनीय क्षति भएको छ। त्यहाँ दर्जनौँ मानिसको चाहिँ अब हराएका छन्, अहिले पनि बेपत्ता छन्। त्यो खोजबिनमा चाहिँ सक्रियता छैन, अझै पनि चाहिँ हामीले भेट्न सकेका छैनौँ। केही मानिसहरू लास भेटिएका छन्। हामीले जसरी सरकारको तर्फबाट एकपटक हेलिकप्टरमा घुमेर आइसकेपछि आफ्नो भूमिका पुरा भयो भन्ने खालको जो खोजबिन र उद्धार प्रक्रियामा, राहत प्रक्रियामा सरकारको जो उदासीनता छ, त्यो उदासीनताप्रति गम्भीर चिन्ता व्यक्त गर्दै सरकारले सक्रियतापूर्वक यसको पहल लिनुपर्छ। म मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै र बेपत्ताको खोजबिनमा सरकारलाई चाहिँ अब ध्यानाकर्षण गराउँदै मृतकको परिवारलाई क्षतिपूर्तिको पनि माग गर्न चाहन्छु। त्यसै गरी यो रसुवागढी नाका हो, मितेरी पुल बगाएको छ, अरबौँको पुल बगाएको छ, अरबौँको धन क्षति भएको छ र मुख्यतः चिनिया भूभागमा भएको हिमताल फुटेर आएको बाढी भएको नाताले कूटनैतिक ढङ्गले नेपाल सरकारको तर्फबाट औपचारिक लिखित पत्र चिनिया सरकारलाई पनि सहयोगको लागि अपिल गर्ने र नेपाल सरकारकै तर्फबाट राहत, उद्धार, पुनर्स्थापना, पुनर्निर्माणको प्याकेज बनाइकन तत्काल पुनर्स्थापना र पुनर्निर्माण प्रक्रिया पनि अगाडि बढाउनु पर्नेछ। किनकि त्यो नाका छ, त्यो आवाजात गर्नुपर्नेछ, माल सामान र व्यक्ति जनता आवाजात गर्ने महत्त्वपूर्ण नाका भएको नाताले सरकारको तर्फबाट जुन भूमिका निर्वाह गर्नु पर्थ्यो त्यो भूमिका नगरेकोमा म खेद व्यक्त गर्न चाहन्छु। त्यसै गरी चिनिया भूमितर्फ 1200 भन्दा बढी नेपाली नागरिकहरू अलपत्र छन्। ती अलपत्र नागरिकको उद्धारको निम्ति पनि सरकारलाई म सम्मानीय सभा मार्फत ध्यान आकर्षण गर्न चाहन्छु। यसै सन्दर्भमा गत वर्ष रोसीकोसीमा आएको बाढी त्यसले अकल्पनीय क्षति पुर्याएको छ। गत वर्षकै चाहिँ अब क्षति महाविपत्तिमा सरकारको उपस्थिति छैन, अहिलेसम्म छैन। राहत, उद्धार, पुनर्स्थापना, पुनर्निर्माणमा सरकारले बजेट विनियोजन गरेको छैन। हिजो मात्र सानो बाढी आउने, सानो वर्षा, थोरै वर्षा आउने बित्तिकै बिपी राजमार्ग जो हजारौँ गाडी यात्रुहरू आवाजात गर्छन्, हजारौँ सवारी साधनहरू यात्रु मतलब आवाजात गर्छन्, रोकिन पुगेको छ। कमसे नेपाल सरकारको तर्फबाट 14वटा पोइन्ट जहाँ सम्भावित पहिरो जाने क्षेत्रहरू छन्, 14वटा पोइन्टमा स्काइबेटहरू राखेर अवरोध हुने बित्तिकै तुरुन्तै खोल्ने व्यवस्था मिलाउन पनि म सामान्य सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। त्यसै गरी लामो समयदेखि संसदमा रासोपा र राप्रपाले आफ्नो असहमतिका बुँदासहित यहाँ निरन्तर विरोध गरिराख्नु भएको छ। सम्मानीय सभामुख महोदय, यहाँले उहाँहरूलाई पनि विश्वासमा लिएर संसद सञ्चालन गर्न पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। मैले भन्नै पर्छ, यहाँ पछिल्लो समय एक वर्षको अन्तरालमा लगातार लगातार सरकार विवादित छ। सरकारले गरेका हरेक निर्णयहरू विवादित छन्, हरेक निर्णयहरू अपारदर्शी छन्। सरकार जनताप्रति उत्तरदायी छैन, जनताप्रति जवाबदेही छैन, सरकार पारदर्शी ढङ्गले सञ्चालन भएको छैन। यो सत्य हो। हजार तर्क हुन सक्छन्, सत्य एउटै हुन्छ। सत्यको बारेमा हामीले विवेचना गरौँ, यहाँ आरोप प्रत्यारोप नगरौँ। भनिन्छ अर्थतन्त्रमा सुधार आयो, अर्थतन्त्र के चमत्कार गर्नुभयो एक वर्षमा? तपाईँले औद्योगिक पुँजीको विकास गर्नुभयो, तपाईँले उत्पादन रोजगार केन्द्रित अभियान चलाउनु भयो, तपाईँले राष्ट्रिय आत्म अर्थतन्त्रको निम्ति कुनै योजना बनाउनु भयो, अनि अर्थतन्त्र सुधार कसरी आउँछ? रेमिटेन्स बढ्ने बित्तिकै अर्थतन्त्रमा सुधार आएको ठहर्ने हो भने म भन्न सक्दिनँ। हिजै हाम्रो श्रद्धेय अध्यक्ष प्रचण्डले भनिसक्नुभयो कि वैदेशिक रोजगारमा 75,000 युवाहरू युवतीहरू बाहिर गए, त्यस कारणले रेमिटेन्स केही बढेको छ। सरकारको प्राथमिकता सेयर बजार र घर जग्गा कारोबारमा प्राथमिकता छ, त्यहाँ केही बढ्यो भने भन्न सकिन्न। तर मूलभूत रूपमा अर्थतन्त्रमा सुधार आउने गरी कुनै पनि काम भएका छैनन्। अर्थतन्त्रमा गिरावट आउने गरी संस्थागत भ्रष्टाचारको नेतृत्व भइरहेको देखिन्छ। हामीले भन्नै पर्छ, गैर कानुनी राजनीतिक नियुक्ति, गैर कानुनी सरुवा बढुवा, हरेक राजनीतिक नियुक्ति विवादित छन्, हरेक सरुवा बढुवा विवादित छन्, चाहे त्यो धितोपत्र बोर्डको अध्यक्ष होस्, चाहे बिमा बोर्डको अध्यक्ष होस्। कमिसनलाई केन्द्रमा राखेर, कामलाई होइन कमिसनलाई केन्द्रमा राखेर सरकारले कार्य सम्पादन गरेको छ, सरकार सञ्चालन गरेको छ। सरकार सञ्चालन कर्मचारी परिचालनमा गम्भीर समस्या छ। यहाँ नीतिगत भ्रष्टाचारको नेतृत्व भइराखेको छ। यस अर्थमा हामीले भन्नै पर्छ कि सरकार अहिलेसम्म जे काम गरिएको छ, सरकारले राष्ट्र र जनताको हितलाई केन्द्रमा राखेर काम गरेको छैन। सरकारले भ्रष्ट, बिचौलिया, ठग र भूमाफियालाई केन्द्रमा राखेर काम गरिएको छ। त्यस कारणले जनतामा चरम निराशा छ, सरकारप्रति वितृष्णा छ, घृणा छ, आक्रोश छ, आवेग छ, उत्तेजना छ। सरकारप्रतिको आवेग, उत्तेजना, घृणा र निराशालाई कहीँ न कहीँ व्यवस्था विरोधीहरूले चाहिँ अब धमिलो पानी माछा मार्न सकिन्छ कि भनेर दुष्प्रयत्न पनि गरिएको हामीले देख्न सक्छौँ। यस अर्थमा हामी गम्भीर बन्नै पर्छ। सरकार आउँछन् जान्छन्, स्वभावले अङ्कगणित हिसाबले सरकार जसले बहुमत पुर्याउँछ त्यसले सरकार नेतृत्व गर्छ, त्यो स्वाभाविक प्रक्रिया हो। तर यति बेला जनताको नजरमा सरकार छ कि छैन प्रश्न यहाँ छ। हामी भन्न चाहन्छौँ जनताको नजरमा यति बेला सरकार छैन। कानुनी हिसाबले सरकार छ, प्राविधिक हिसाबले सरकार छ, तर जनताको नजरमा सरकार ढलिसकेको छ। सरकार विकास निर्माण सरकार छैन। गत वर्ष कमल प्रचण्ड नेतृत्व सरकारले बजेट ल्यायो, कार्यान्वयन गरिएन। गत वर्ष हामीले कृषि, पर्यटन, ऊर्जा र IT सेवा निर्यातलाई चाहिँ प्राथमिक बजेट ल्यायौँ। कृषिमा मात्र 7 अरब बजेट छुट्यायो, त्यो 7 रुपियाँ पनि खर्च गरिएन। गत वर्षको बजेट निष्क्रिय बनाइयो, कार्यान्वयन गरिएन। यो वर्षको बजेटमा जनता देखिँदैन, दलित, महिला, जनजाति, मधेसी, मुस्लिम, उपक्षी, उत्पीडित देखिन्न, थारू देखिँदैन, पिछडिएका क्षेत्रहरू देखिँदैनन्, मानव सूचकाङ्कमा पछि परेका पालिकाहरू देखिँदैनन्। यो वर्षको बजेटमा मात्र माफियाहरू देखिन्छन्। करको दर हेरफेर गरिएको छ। साँच्चीकै अर्थतन्त्र सिङ्गो बजेट माफिया केन्द्रित छ, पहुँचवाला सांसद र मन्त्री केन्द्रित छ, सिङ्गो चाहिँ बजेटमा विविधीकरण गरिएको छ। त्यस कारणले गर्दा गत वर्षको राम्रा बजेटहरू कार्यान्वयन नगर्ने, यो वर्षको बजेट बिचौलिया केन्द्रबाट ल्याउने, अनि कसरी हामीले उज्यालो देख्न सक्छौँ? कसरी हामीले जनतामा आशा र उत्साह भर्न सक्छौँ? कसरी हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवहारिक कार्य गर्न सक्छौँ? हामीले यही वर्ष पनि विधेयकहरू, सङ्घीय शिक्षा ऐन, सङ्घीय जिन्जाति ऐन लगायतका दर्जनौँ विधेयकहरू जो हामीले सम्मानित सदनबाट पास गर्नुपर्ने हो, ती सरकारकै तर्फबाट अड्काइएका छन्, अड्किरहेका छन्। त्यस कारणले भन्नै पर्छ सम्माननीय सभामुख महोदय, पछिल्लो समय उठेका सबै विवादहरू, चाहे त्यो स्पेन भ्रमण प्रकरण होस्, सम्माननीय प्रधानमन्त्रीको भ्रमणको दुरुपयोग गरेर मानव तस्करहरू खेलेको आशंका गर्न सकिन्छन्, प्राप्त चाहिँ अब सञ्चार माध्यममा र मिडियाहरूमा प्रमाण आएका छन्, त्यसैले यसले पनि छानबिनको माग गर्दछ। त्यसै गरी भर्खरै माननीय सामान्य प्रशासन मन्त्रीज्यूले राजीनामा दिनुभएको छ नैतिकता आधारमा, छानबिनको निम्ति उहाँले सहयोग गर्नु ठिकै छ।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ।
सामान्य सभामुख महोदय, मैले सकेकै कि उहाँले राजीनामा दिनुभयो ठिकै छ, तर उहाँले पोलेका अर्का मन्त्रीले के गर्ने, उहाँले पोलेका अर्को एमालेका आदरणीय नेताज्यूले के गर्ने? यसमा पनि छानबिन स्वतन्त्र ढङ्गले छानबिन प्रक्रिया अगाडि बढाउनुपर्छ, अनुसन्धान प्रक्रिया अगाडि बढाउनुपर्छ। त्यसै गरी भिजिट भिसाको आवरणमा अध्यागमन मार्फत भएको मानव तस्करी प्रकरणमा पनि जो छानबिन समितिले छानबिन प्रक्रिया अगाडि बढाइरहेको छ र त्यो छानबिन समितिले भ्रष्टहरूलाई सफाइ दिने गरी छानबिन गर्ने प्रक्रिया अगाडि बढाएको कुरा हामीले सुनेका छौँ। भ्रष्टहरूलाई सफाइ होइन, भ्रष्टहरूलाई कानुनको कठारमा ल्याउने गरी छानबिन प्रक्रिया अगाडि बढाउन, कामलाई होइन कमिसनलाई केन्द्रमा राखेर अगाडि बढिरहेको यो भ्रष्टाचारले लिप्त भएर भ्रष्टाचारमा चुर्लुमा डुबेको मन्त्री परिषद जो अनैतिक छ, अनैतिकता र स्वेच्छाचारिताको पराकाष्ठको रूपमा यो सरकारलाई हामीले चित्रित गर्न सक्छौँ। तसर्थ यो सरकारको कार्य सम्पादन र अझ संवैधानिक निकायहरूलाई पनि भन्नै पर्छ, सिङ्गो राजकीय संरचनाको चरम दलीयकरण र दुरुपयोग गरेर अहिले संवैधानिक निकाय मार्फत असंवैधानिक फैसला र निर्णय गराउन चाहिँ बाध्य बनाउने सरकारको रवैयाप्रति म घोर आपत्ति व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। लाल सलाम।
एउटा बिरामी आफूलाई बिरामी भएको महसुस गर्यो भने ऊ अस्पतालतिर जान्छ, डाक्टरसँग भेट्छ। डाक्टरले सबैभन्दा पहिला बिरामीको अनुहार हेरिसके पछाडि बिरामीको अवस्था के छ भनेर, मुटुको स्थिति के छ भनेर इसिजी र इको गर्नका लागि रेकमेन्ड गर्छ, लिपिड प्रोफाइल टेस्ट गर्नका लागि लेखिदिन्छ, लिभरको अवस्था के छ भनेर एलएफटी टेस्ट गर्न भनेर सिफारिस गर्छ, किडनीको अवस्था के छ भनेर आरएफटी टेस्ट गर्न भन्छ। यस एवं प्रकारले स्वास्थ्यको जाँच गर्नका लागि डाक्टरले सिफारिस गर्छ। जब बिरामीको सबै टेस्टहरूमा किडनी पनि, लिभर पनि, मुटु पनि मा खराबी देखियो, स्थिति सामान्य छैन भनिसके पछाडि उसलाई एउटा अनुभवी डाक्टरले हस्पिटलमै भर्ना गर्छ, आफ्नो निगरानीमा राख्छ र उपचार सुरु गर्छ। र जबसम्म बिरामी ठिक अवस्थामा फर्किँदैन उसलाई नियमित चेक जाँच गर्छ, राम्रोसँग उपचार गर्छ, खानपिन आहार विहार के हो त्यसको लागि उपयुक्त किसिमको सुझाव दिन्छ र बिरामीलाई तन्दुरुस्त बनाएर घर फर्काउने काम एउटा अनुभवी डाक्टरले गर्छ, त्यो उसको दायित्व हुन्छ। आज यो वर्तमान केपी ओली नेतृत्वको सरकार गठन भएको ठिक एक वर्ष पुरा भएको छ। एक वर्ष अगाडि यो देशको अर्थतन्त्रको अवस्था हेर्ने हो भनेदेखि अत्यन्तै कहाली लाग्दो, ओह्रालो तर्फ तीव्रताका साथ कुदिरहेको र अर्थतन्त्रका कुनै पनि सूचक राम्रो नभएको र धेरै अर्थविदहरूले, अर्थविज्ञहरूले त्यतिसम्म भने कि यही अवस्था मुलुकमा रहने हो भनेदेखि नेपालको इकोनोमी क्र्यासमा जान सक्छ, त्यो अचम्मको जोखिम छ भनेर धेरै अर्थविज्ञहरूले भने, अर्थविदहरूले भन्ने गरेको अवस्था थियो। त्यस्तो परिस्थितिलाई एउटा विरासतको रूपमा यो सरकारले समेल्यो र यो मुलुकको यो समस्याको समाधान गर्नका निम्ति, यो बिग्रिएको अर्थतन्त्रलाई लयमा फर्काउनका निम्ति, सुधार गर्नका निम्ति साँच्चै इमान्दारिताका साथ प्रयास गरेको हामीले देख्न सक्दछौँ। जसरी एउटा अनुभवी डाक्टरले बिरामीको उपचार गरेर निको बनाएको हुन्छ र उसलाई पूर्ववत अवस्थामा घर फर्काउँछ, त्यही प्रकारले केपी शर्मा ओलीको नेतृत्वको यो सरकारले साँच्चै बिग्रिएको अर्थतन्त्रलाई लयमा फर्काउनका निम्ति वास्तवमा असाध्यै महत्त्वपूर्ण काम गरेको छ भन्ने कुरा तथ्यहरूले बताएका छन्, तथ्याङ्कहरूले बताएको छन्। यो मैले भनिरहने कुरा होइन, मैले भनेको कुरा पनि होइन। सामान्य सभामुख महोदय, आज भनिएको छ यो सरकारले सबै क्षेत्रमा लथालिङ्ग गर्यो, भ्रष्टाचारको हालमा डुब्यो, सरकार सम्पूर्ण रूपले असफल भयो भनेर प्रतिपक्षका माननीयजीहरूले आरोप लगाइरहनु भएको छ। म यहाँहरूलाई भन्न चाहन्छु, आज विगतको सरकारले भन्दा यस आर्थिक वर्षमा मुलुकको राजस्व वृद्धि 1 खर्ब 8 अर्बले वृद्धि भएको छ। यो असार 26 गतेसम्मको आँकडा हो सामान्य सभामुख महोदय। त्यस्तै गरेर आर्थिक वृद्धिको स्थिति हेर्नुहुन्छ भने विगतको आर्थिक वर्षमा 3.87% आर्थिक वृद्धि थियो, अहिले 4.61 को प्रक्षेपण गरिएको छ सामान्य सभामुख महोदय। मुद्रा सञ्चितको अवस्था विगतमा 14 अर्ब 62 करोड विदेशी मुद्राको सञ्चितको अवस्था थियो, अहिले 18 अर्ब 65 करोड अमेरिकी डलर विदेशी मुद्राको सञ्चित रहेको छ। सम्मान्य सभामुख महोदय, अर्थतन्त्रको आकारमा 4 खर्ब वृद्धि भएको छ। पुँजीगत खर्च विगतको भन्दा उल्लेख्य मात्रामा वृद्धि भएको छ। निर्यात 77.8% वृद्धि भएको छ। शोधान्तर स्थितिमा सुधार आएको छ। मुद्रास्फीति हेर्नुहुन्छ भने सम्मानीय सभामुख महोदय, विगतमा 4.40 थियो अघिल्लो आर्थिक वर्षमा, यसपटक 2.77% सीमाभित्र मुद्रास्फीति रहेको छ। त्यस्तै गरेर सम्मानीय सभामुख महोदय, रेमिटेन्सको स्थिति हेर्नुहुन्छ भने 15.5% वृद्धि भएको छ। भन्न त सकिन्छ नेपाली युवाहरूलाई विदेशतिर खेद्ने अनि रेमिटेन्स आयो भनेर गर्व गर्ने भन्न सकिएला। सम्मानीय सभामुख महोदय, विगतको भन्दा यो सालमा नेपाली युवाहरू विदेश जानेको सङ्ख्या बढेको होइन, तथ्याङ्कले त्यस्तो बताउँदैन, त्यो भ्रमपूर्ण कुरा हामीले गर्नु हुँदैन। सम्मानीय सभामुख महोदय, भएको के हो भने नेपालमा अब लगानीको वातावरण बन्दैछ भन्ने आत्मविश्वास जागेको कारणले विदेशमा भएका नेपालीहरूले पनि आफूले कमाएको दुई चार पैसा धन नेपालमा फर्काउन सुरुवात गरेको छ। अब नेपालमा इन्फर्मल च्यानलबाट होइन, हुन्डीका माध्यमबाट होइन, फर्मल च्यानलबाट देशमा पैसा पठाउने, रेमिटेन्स पठाउने र नेपालका उद्यम व्यवसायमा जोडिनका निम्ति युवाहरू अब आकर्षित हुँदैछन् भन्ने कुरा यसले देखाएको छ। त्यस कारणले हामीले यसलाई सकारात्मक रूपमा लिन सक्नुपर्छ भन्ने मलाई लाग्दछ सम्मानीय सभामुख महोदय। अब यता ब्याजदरको स्थितिको कुरा गर्ने हो भने विगतमा 8.17% औसत ब्याजदर थियो, अहिले त्यसलाई घटाएर 0.609% औसत आधार दर कायम गरिएको छ सम्मानीय सभामुख महोदय। र यसरी हेर्ने हो भने अर्थतन्त्रका 18वटा सूचकहरू सबै अनुकूल स्थितिमा आएका छन्। यो त्यत्तिकै आएको होइन, सरकारले अत्यन्तै इमान्दारितापूर्वक यो अर्थतन्त्रलाई लयमा ल्याउनका निम्ति, अर्थतन्त्रलाई सुधार गर्नका निम्ति, मुलुकमा सुशासन र विकास र समृद्धिको बाटोमा देशलाई अगाडि बढाउनका निम्ति केही पहल कदमी लिएका कारणले गर्दाखेरि यस खालको प्रगतिको अवस्था सिर्जना भएको, यसलाई हामीले नजरअन्दाज गर्न मिल्दैन सम्मानीय सभामुख महोदय। म यति कुरा यहाँ राख्न चाहन्छु। तर पनि सम्मानीय सभामुख महोदय, जनतामा यति हुँदैमा पनि कुनै उत्साह, ठुलो उत्साह आएको छैन। अहिले पनि विकास निर्माणका कामहरू जुन प्रकारले तीव्रताका साथ अगाडि बढ्नु पर्थ्यो, जनताको जुन खालको अपेक्षाहरू थियो त्यो स्तरमा विकासको काम भएको छैन। हो, हुन त सम्मानीय सभामुख महोदय, विगतमा चाहिँ यही नगरकोटको जुन सडक थियो, नगरकोटको सडक 8-8 वर्षसम्म निर्माणको कार्य नहुँदाखेरि नगरकोटका दर्जनौँ अरबौँ लगानी गरेका व्यवसायहरूका होटल व्यवसायहरू धराशायी भए, कतिपय मान्छेले आत्महत्या गर्ने ठाउँमा पुगे वा कतिपयले व्यवसाय छोडेर हिँड्ने स्थिति सिर्जना भएको थियो। तिनै व्यापारीहरू, तिनै निर्माण व्यवसायीहरू जसले बाटो बनाउँदैनन्, जनतालाई शास्ति दिएका छन्, दुःख दिएका छन्, तिनैका घरमा पार्टीका नेताहरू डेराडण्ड गरेर बस्ने, तिनीहरूलाई ढाडस दिने खालका विगतका अभ्यासहरू पनि थिए, विगतका परम्पराहरू पनि थिए। त्यस्ता कुराहरूलाई अब इतिहासमा सीमित गरिएको छ। अब आज हेर्नुभयो भने सम्मानीय सभामुख महोदय, आज पोखरादेखि काठमाडौँको सडकको काम तीव्रताका साथ अगाडि बढ्दैछ। चितवनबाट बुटोलतिरको काम तीव्रताका साथ अगाडि बढेको छ पछिल्लो समयमा। यद्यपि अहिले पनि दाउन्नेमा फेरि त्यो काम, त्यो अवस्था अप्ठ्यारो अवस्था छँदैछ, छैन भनेको होइन। तर पनि कुरा के छ भने सम्मानित सभामुख महोदय, पछिल्लो समय विकासले जुन गति लिँदैछ त्यो मलाई लाग्दछ सकारात्मक रूपमा हामीले त्यसलाई लिनुपर्दछ भन्ने म ठान्दछु सम्मानित सभामुख महोदय। तर पनि आज हुम्लामा राष्ट्रिय सडक सञ्जालसँग हुम्ला जोडिएको छ, करिडोरको काम अगाडि बढेको छ, वास्तवमा बाढी पहिरोले बगाएका पुलहरूको निर्माणको काम अगाडि बढेको छ, विकासका कामहरू केही हदसम्म राम्रो ढङ्गले अगाडि बढेको छ। तर म फेरि पनि भन्न चाहन्छु, हाम्रा राज्यका यन्त्र संयन्त्रहरूले जुन प्रभावकारी ढङ्गले काम गरेर समयमै काम सम्पन्न गर्नुपर्ने हो, त्यो काममा अहिले पनि कमी भएको छ। यस कुरामा नेकपा एमाले र नेपाली कङ्ग्रेस जस्तो राजनीतिक पार्टीहरू, ठुला पार्टीहरू मिलेर बनेको गठबन्धन सरकारले यसलाई तत्काल सम्बोधन गर्नुपर्छ र जनअपेक्षा अनुसार काम गर्ने आँट यो सरकारले गर्नै पर्दछ। यो जनताको अपेक्षा, जनताको माग हो भन्ने कुरा पनि मैले राख्न चाहन्छु सम्मानित सभामुख महोदय। हामीले नबुझेको कुरा होइन, विगतमा हामीले अनुभव गरेका छौँ, जब विकासका आयोजनाको ठेक्का लगाइन्छ त्यसका पूर्व शर्तहरू पुरा भएको हुनु पर्दैन। काम नगर्ने ठेकेदारहरूलाई, निर्माण व्यवसायलाई कारवाही गर्नका निम्ति यथोचित कानुनको प्रबन्ध छैन। अनि काम समयमा सम्पन्न नगर्ने, लागत बढाउँदै लिएर जाने, त्यसमा अनुचित किसिमका लेनदेनहरू भएर वास्तवमा लागत बढ्ने अवस्था भएको छ र राज्यलाई व्यवहार थप्ने काम विगतमा हुँदै आएको छ। कम्तीमा पनि यो सरकारले त्यो कुराबाट सजग भएर कामहरूलाई समयमै सम्पन्न गर्ने निम्ति पहल कदमी लिइराखेको छ। यसलाई सकारात्मक रूपले लिनुपर्दछ भन्ने मलाई लाग्दछ। नागढुङ्गाको सुरुङ मार्ग ब्रेक थ्रु भइकन अब करिब करिब दसैँसम्ममा उद्घाटनको तयारीमा छ, यसलाई हामीले सुखद मान्नुपर्छ। सिद्ध बाबाको सुरुङ मार्ग ब्रेक थ्रु भएको छ, अब सम्पन्न हुने चरणमा अगाडि बढेको छ। यस्ता कुराहरूलाई हामीले राम्रो मान्न सकिन्छ। आज मध्य पहाडी लोकमार्गको कुरा गरौँ, करिडोरका कुराहरू 2 लेन, 4 लेन र 6 लेनमा विस्तार भइरहेका छन्। यी सकारात्मक पक्षहरू हुन्, यसलाई त्यस ढङ्गले लिनुपर्दछ भन्ने कुरा म यति बेला यस सदनमा राख्न चाहन्छु सम्मानीय सभामुख महोदय। तर के भएको छ भने अहिले त नकारात्मक कुरा मात्रै गर्यो भनेदेखि सरकारले केही पनि गरेको छैन, सबै अस्तव्यस्त भयो, देश बर्बाद भयो, देश डुब्न लाग्यो, यो देशमा केही भविष्य छैन भन्ने जस्तो प्रकारले जब हामी प्रस्तुत हुन्छौँ त्यसले बजार प्राप्त गर्ने, त्यस्ता कुराले वाइ वाइ स्याबासी प्राप्त गर्ने जस्तो अहिले एक खालको परिस्थिति निर्माण भएको छ। तर हामीले यथार्थ के हो आम जनतालाई बताउन सक्नुपर्छ। यो सदन त्यस विषयमा सजग हुनुपर्दछ र यथार्थ कुरा हामीले सबैका बिचमा राख्न सक्नुपर्छ र जहाँ कमीहरू भएका छन्, जहाँ कमजोरीहरू छन्, जहाँ राज्यले गर्नुपर्ने कुराबाट चुकेको छ, त्यस्ता कुरामा निर्ममतापूर्वक औँलाउन पनि सक्नुपर्दछ र सरकारलाई घचघचाउने र सचेत गर्ने दायित्व पनि हाम्रो हो भन्ने म ठान्दछु सम्मानीय सभामुख महोदय। तर यति हुँदा हुँदै पनि हामीले आत्मसाक्षी राख्नुपर्छ। सम्मानित सभामुख महोदय, हामी सुशासनको मामिलामा जस्तो प्रकारले काम गर्न सक्नुपर्थ्यो हामीले गर्न सकेका छैनौँ। यो सत्य हो। यो हामी सिङ्गो सदनले यसमा हामीले आत्मसमीक्षा गरौँ, सिङ्गो देशमा विद्यमान राजनीतिक पार्टीहरूले यसमा समीक्षा गरौँ। हामीले यो मुलुकमा लोकतन्त्र ल्यायौँ, गणतन्त्र ल्यायौँ, सङ्घीयता ल्यायौँ, सारा परिवर्तनहरू गऱ्यौँ, तर हामीले देशमा सुशासन कायम गर्न नसक्दा जनतामा निराशा बढेको छ, जनतामा वितृष्णा बढेको छ र ल्याएका यी उपलब्धि र परिवर्तनहरूलाई पनि वास्तवमा चुनौती दिने अवस्थाहरू सिर्जना भएका छन्। यसतर्फ पार्टीहरूले सोच्नुपर्छ, सरकारले सोच्नुपर्छ, हामी सबै जिम्मेवार बन्नुपर्छ भन्ने म ठान्दछु सम्मानित सभामुख महोदय। र अहिले वास्तवमा अचम्मको कुरा के हो भने आज राष्ट्र ब्याङ्कमा 7 खर्बभन्दा बढी लगानी योग्य पुँजी छ, ब्याज दर पनि घटेको छ, तर मान्छेले लगानीका निम्ति माग किन भएको छैन? किन ऋण माग्नको निम्ति गएका छैनन् उद्योगिक व्यवसायीहरू? किन त्यसका निम्ति हामी लगानी गर्छु भनेर उत्साहित देखिँदैनन्? यसका पछाडि केही कारणहरू छन्। हामीले समीक्षा गर्नै पर्छ। सरकारले यो कुरालाई सम्बोधन गर्नका निम्ति 27वटा ऐनहरू अध्यादेश मार्फत संशोधन गर्यो। लगानीका निम्ति अनुकूल वातावरण बनाउनका लागि सरकारले विभिन्न ढङ्गले प्रयासहरू पनि गर्दैछ, तर पनि निजी क्षेत्र उत्साहित भइसकेको छैन। यो मुलुकमा अहिले पनि नीतिगत अस्थिरता छ, अहिले पनि कानुनी झन्झट, कानुनी र प्रक्रियाका झन्झटहरू यथावतै छन्। यसका कारणले गर्दाखेरि पनि वास्तवमा चाहिँ निजी क्षेत्र त्यति धेरै उत्साहित भएर आउन चाहिरहेको छैन। सम्माननीय सभामुख महोदय, आज एउटा उद्योगिक व्यवसायीले म केही व्यवसाय गर्छु भन्यो भने वडा कार्यालयदेखि कम्पनी रजिस्टरको कार्यालयमा भन्नुहोस्, कर कार्यालयहरूमा भन्नुहोस्, भन्सार कार्यालयमा भन्नुहोस्, विभागमा भन्नुहोस्, मन्त्रालयहरूमा भन्नुहोस्, अरू नियामक निकायहरूमा अनेक किसिमका झन्झटहरू बेहोर्नुपर्ने स्थिति विद्यमानै छ। त्यहाँ जाँदाखेरि एउटा उद्योगिक व्यापारीहरू हायल कायल हुन्छ, ऊ वास्तवमा निराश हुन्छ र उसले आफूले जिन्दगीमा भोगेको अनुभूतिलाई हेरेर उसले त्यो कुरा सेयरिङ गरिरहँदा बताइरहँदाखेरि नयाँ मान्छेहरू उद्योग व्यवसायमा आउन रुचि देखाइरहेका छैनन्, उनीहरू आँट गरिरहेका छैनन्। यो अवस्था पनि विद्यमान नै छ। त्यस कारणले म भन्न चाहन्छु विगतको स्थितिमा उल्लेख्य सुधार भएको छ, यसमा विवाद छैन। तथापि यो पर्याप्त होइन। जनताले चाहेको छ, उद्योगिक व्यवसायहरूले चाहेका छन्, हामी नियम बमोजिम कानुन बमोजिम जुनसुकै उद्योग व्यवसायमा सञ्चालन गर्दाखेरि कहीँबाट बाधा अडचन हुने छैन, कहीँ अनुचित किसिमको लेनदेन वा अन्य किसिमले काम गर्नुपर्ने अवस्था बन्ने छैन भन्ने त्यो वातावरण होस् भन्ने चाहेका छन्। अझै पनि त्यो खालको वातावरण हामी निर्माण गर्नका निम्ति सिङ्गो राजनीति त्यसमा अब केन्द्रित हुनुपर्छ। यस्ता विषयहरू संसदको गहन छलफलको पनि अब विषय बन्नुपर्छ, सरकारको पनि यो केन्द्रीय विषय बन्नुपर्छ र यही विषयमा अब सिङ्गो राजनीतिको ध्यान केन्द्रित गर्नुपर्ने मैले आवश्यकता देखेको छु। किनभने विकास सरकार एक्लैले गर्न सक्ने विषय होइन। सम्मानित सभामुख महोदय, विकासका निम्ति निजी क्षेत्र सँगसँगै सरकार सँगसँगै हिँड्नुपर्छ। निजी क्षेत्र उत्साहित भएन भनेदेखि, निजी क्षेत्र लगानीका निम्ति उत्सुक भएन भनेदेखि वास्तवमा देशको समृद्धि हामीले पुरा गर्न सक्दैनौँ, समृद्धिको यात्रा हामीले फराकिलो बनाउन सक्दैनौँ। यो यथार्थलाई बुझेर यसभित्रका समस्या के हुन् भनेर केलाएर यसको समाधान गर्नेतर्फ हामी जान सक्यौँ भने मात्रै वास्तवमा नेपालले धेरै छिटो फड्को मार्न सक्दछ। आज खुसीको कुरा हो, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली यही देशको नेतृत्व गरिरहेको बेला, सरकारको नेतृत्व गरिरहेको बेला जुन आज दवादीको फलाम खानी उत्खननको प्रक्रियामा लाने भनेर अध्ययन भयो, आज त्यसले एउटा स्वरूप लिइरहेको छ र भविष्यमा अब फलाम खानीको उत्खननको प्रक्रियामा देश अगाडि जाँदैछ। दैलेखमा ग्यासको उत्खनन गर्नका लागि अब पर्याप्त सम्भावना भएको कुरा प्रतिवेदनले देखाइसकेको छ। त्यसले अब भोलि जब हामी उत्खननमा जान्छौँ नेपालको जिडिपीको आकारमा धेरै ठुलो मात्रामा परिवर्तन आउनेछ। नेपालको जनजीवनमा जीवनस्तरमा धेरै धेरै ठुलो परिवर्तन ल्याउनको निम्ति योगदान पुर्याउँदैछ। नेपालको अब विकासको ढोका खुल्दैछ। वास्तवमा भन्ने हो भने अब नेपालमा ठुलो सम्भावना छ र नेपाल साँच्चै नेपाली जनताहरू एउटा सुखी नेपाली समृद्ध नेपालको एउटा बलियो आधारहरू निर्माण गर्नका निम्ति अब एउटा वातावरण बनिसकेको छ भनेर जनताले बुझ्ने स्थिति बन्दैछ। यसका निम्ति म सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई धन्यवाद दिन चाहन्छु। वर्तमान सरकारले जुन अहिले विकास र पूर्वाधारको क्षेत्रमा गरेका कामहरू, जुन सकारात्मक कामहरू छन्, त्यसका लागि सिँगै सरकारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र तर पनि म के भन्न चाहन्छु भने साना साना कुराले पनि जनतामा धेरै ठुलो अप्ठ्यारो परेको छ।
आज गाउँमा गएर हेर्ने हो भने मेरो गाउँमा सामान्य सभामुख महोदय, गाउँतिर जाने हो भने बाँदरहरूले गाउँमा खेती खाइदिएर कोही किसान गाउँमा बस्न सक्ने अवस्था छैन। वन जङ्गल गाउँमा सारा वन जङ्गल छ, म सकाएँ सम्मानित सभामुख महोदय, वन जङ्गल छ, त्यसको उपयोग नागरिकले गर्न पाउँदैन।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ, छोट्याउनुहोस्।
अनि त्यो खालको परिस्थिति भए पछाडि बाध्य भएर मान्छे गाउँ छोडेर सहर जान्छ, सहर छोडेर विदेश जानुपर्ने अवस्था सिर्जना भएका छन्। जनताका यी वास्तवमा ग्रासरुटमा भएका समस्याहरूलाई पनि यो राजनीतिले सम्बोधन गर्नु पर्यो। यी सानातिना कुरा हुन् भनेर हेलचक्राइ गर्नु भएन, यस्ता विषयलाई नजरअन्दाज गर्नु भएन। जनताका सुख र दुःखसँग जोडिएर काम गर्न सक्यो भने जनताले साथ दिनेछन् र वास्तवमा हामीले समृद्ध नेपाल सुखी नेपालीको जुन राष्ट्रिय आकाङ्क्षा छ त्यो आकाङ्क्षा समयमा पुरा गर्नेतर्फ हामी देश अगाडि बढ्न सक्छ र वर्तमान सरकारले लिएका सकारात्मक पहल कदमीले हामीले साथ दिनुपर्छ। र म यति बेला भन्न चाहन्छु, यति बेला विकास निर्माणको सवालमा सरकारले गरेका कामलाई चुनौती दिन नसके पछाडि स्पेन जाँदा प्रधानमन्त्रीले प्रतिनिधिमण्डलमा लगेका मान्छेहरू विदेश लुकेका छन् भनेर जनतामा भ्रम फैलाउने काम भयो। प्रधानमन्त्रीको नेतृत्वमा 21 सदस्यीय उच्च स्तरीय भ्रमण टोली थियो, त्यो जस्ताको तस्तै नेपाल फर्किएको छ। अघि पछि कुन जहाजमा को मान्छे संसारभरि गयो त्यसको जिम्मा सरकार लिन सक्छ। यस्ता भ्रमपूर्ण कुरा गरेर जनतामा भ्रम पार्ने कोसिस भएको छ र हाम्रो सरकारले गरेका कामहरूलाई ओझलमा पार्ने, जनतामा छायामा पार्ने र भ्रम पार्ने कोसिस भएको छ। यसतर्फ पनि म ध्यान आकर्षण गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
सम्माननीय सभामुख महोदय, 2046 सालको परिवर्तनपछि नागरिकले शिक्षा, स्वास्थ्य र हवाई सेवा जस्ता आधारभूत सुविधा उद्योगमा पहुँच पाएका थिए। 2062-63को राजनैतिक परिवर्तनपछि गठन भएका प्रदेशहरू विकासको इन्जिन हुनुको सट्टा बोझ जस्तो अनुभव हुन थालेको छ। हाल नेपालको कुल सार्वजनिक ऋण 2.611 ट्रिलियन पुगेको छ, जुन जिडिपीको 47.77% हो। यसमा 176.97 97 अर्ब नयाँ ऋण थपिएको छ। यसैगरी श्रम पलायन तीव्र छ। युवा शक्ति देश बाहिर जान बाध्य छन्। लाजको रङ्गमञ्चमा विजयको गर्जन गर्न कठिनाई भयो। अनुहार छोपेर हिँड्न बाध्य छौँ। धेरै मन्त्रीहरू भ्रष्टाचार र घुसमा तल्लीन छन्। यो मैले पहिले नै देखाएको थिएँ। जब हामी गर्छौँ सक्छौँ भन्दै अगाडि बढ्ने प्रयास गर्छौँ, यहाँ भ्रष्टाचार, घुस, ठगीको प्रणालीमा नाचिरहेको देख्छौँ। बोल्नेको गला अवरुद्ध भएका छन्। आजको राजनैतिक परिदृश्यमा सरकारभित्र होस् वा बाहिर, पुराना वा नयाँ दलहरूबीच राष्ट्रिय हितका साझा एजेन्डाहरूको सहकार्यको स्पष्ट अभाव देखिँदैछ। नयाँ माथि मिश्रमा के भनिएको छ भने, मिश्र भन्नाले इजिप्टमा every time there is a new party the only thing is new is logo. प्रतिनिधि सभा संविधानले सभामा संविधानले सुनिश्चित गरेको हाम्रो सर्वोच्च लोकतान्त्रिक संस्थामा जहाँ नीतिगत बहस र समाधानमुखी संवाद हुनुपर्ने हो, पछिल्लो समय आलोचनाको स्तरमा गिरावट हुँदै गएको छ। रचनात्मक छलफल वा स्वस्थ हाँसो र व्यङ्ग्यको सट्टा एउटा व्यक्तिगत आक्षेप, विभाजनकारी भाषा र आरोप प्रत्यारोपको प्रवृत्ति बढ्दो छ। इङ्गित गरेरै भन्छु, नयाँ मित्रहरू, म पुरानो पार्टीको तपाईँ 20 जना साथीहरूको तुलनामा एक्लै ठुलो कल्याणकारी काममा तल्लीन नयाँ प्रतिनिधि हुँ। म पनि नयाँ हुँ। तपाईँ र ममा मात्र मिल्ने विषय छ भने हामी नयाँ हौँ। तर तपाईँहरूले हामीलाई देशलाई अस्थिरता र निराशामा धकेल्नुभयो भनिरहनु भएको छ। तर यहाँनिर मित्र हो, यो राष्ट्रमा पाण्डव र कौरवहरू छन्, तर यो हस्तिनापुर भने होइन। तपाईँका भगवान धृतराष्ट्र हुन् वा जैविक पिताहरू परमाधिपति हुन्, को मान्नुहुन्छ? सहकारी ठगीको आरोपमा अदालतको पूर्वपक्षमा थुनामा हुनुहुन्छ तपाईँका नेता। मुक्त नभइसक्दा पोखराको जुलुसदेखि हस्ताक्षर अभियानसम्म सबै गैरकानुनी हो। यो अदालतको अवहेलना हो। फेरि यहाँ यदि कुनै पार्टी अध्यक्ष राजनीतिक कारणले जेलमा छन् वा निर्वासित छन् भने मात्र कार्यवाहक जिम्मेवारी सुम्पिनु उचित हुन्छ। तर रासोपाका अध्यक्ष आपराधिक मुद्दामा जेलमा छन्, त्यसपछि पनि उहाँकै अध्यक्षता कायमै छ। सुधारको कुरा गर्ने पार्टीले यस्तो आधारभूत जवाफदेहिता व्यवस्था गर्नु दुःखद हो। एक लिडरको हैसियतले मैले नेपाली पहाडभरि हिमाली बस्ती रूपान्तरणको, स्थानान्तरणको, व्यवस्थित बस्तीको पक्षमा बोलेको छु, जहाँ अस्पताल, विद्यालय, खानेपानी, इन्टरनेट लगायत सबै सुविधा समेटिन्छन्, जहाँ डेटा सेन्टर एआई पनि फक्रन सक्छन्। म यो पनि भनिरहेको हुन्छु कि नेपालले साना आन्तरिक विमानस्थल बनाउने भन्दा प्रदेशहरूमा एयरबस निर्माणमा ध्यान दिनुपर्छ। अहिलेका सडकहरू निर्लज्ज हाँसिरहेका छन्, फाटेको भाङ्रो जस्ता छन्। मैले यहाँ 10-12वटा उत्तर दक्षिण 32 चक्के लरीहरू दौडिने 4-6 लेनको राजमार्गहरू विस्तार गरी विकट भूगोललाई सडक सञ्जालमा जोड्ने, बफर जोनहरूलाई औषधिजन्य वनस्पति प्रशोधन र निर्यात केन्द्र बनाउने कुरा मैले उठाउँदै आएको छु। पूर्वाधारको विकासमा पर्यटनमा आधारित गर, होइन के हो प्राथमिकता निर्गोल गर भनी भनिरहेको छु। मैले यो तपाईँहरूको एजेन्डा बन्ला भन्ने आशा राखेको थिएँ, नयाँहरूको एजेन्डा बन्ला भन्ने आशा राखेको थिएँ। अहिलेसम्म तपाईँहरूको तर्फबाट हामीसँग देश निर्माणको यस्तो योजना छ भन्ने कुनै स्पष्ट बहस देखिएको छैन। मात्र सत्तामा हाम्रो पार्टीका परिवारका सदस्यहरूलाई थुन्नै षड्यन्त्रमै खर्चनुभयो हिजोको सत्ता आरोहण गर्दै गर्दाको परिस्थितिमा। अहिले पनि प्रोपोगन्डामै व्यस्त हुनुहुन्छ। बरु जुन भाषा प्रयोग गर्दै हुनुहुन्छ, पर्ख 2084मा देखाउँछौँ, यो प्रतिशोधको भाषा थियो। त्यो शैली चरम राजनीतिक अतिवादतर्फ उन्मुख देखिन्छ। यो प्रवृत्ति मिश्रमा मुस्लिम ब्रदरहुडको जस्तै चरमपन्थी व्यवहारको झल्को दिन्छ, जुन लोकतान्त्रिक मूल्य मान्यतासँग मेल खाँदैन। देशलाई अहिले बदलाको होइन, दिशा र दृष्टिकोणको खाँचो छ र यो हामीबाट अनुसरण गर्नुपर्छ। हामी यहीँबाट अनुसरण गरौँ। झन् दुःखको कुरा के, केही मन्त्रीहरू जनताप्रति जवाफदेही बन्नुको सट्टा विवाद, अनियमितता, भ्रष्टाचारमा संलग्न भएको आरोप खेपिरहेका छन्। लज्जाको विषय विधेयकहरूको कथा पनि यहाँ लज्जाकै छ। यसले राज्यप्रति जनताको भरोसा कमजोर बनाउँछ। कैयन मन्त्रीहरू नितान्त लायक देखिएका छैनन्, तर हाम्रो पुर्खाको इतिहासले देखाएको छ, सानो देश पनि अडान लिएर ठुला साम्राज्यहरूलाई टक्कर दिन्थ्यो। नेपालको सामर्थ्य यस्तो थिएन जुन आज देखिरहेका छौँ। भारत इस्ट इन्डिया कम्पनी, यो त्यहाँ सिपाही अथवा म्युटिनी वार भएको थियो। हामीले भोट फत्ती युद्धमा नेपालको विजय भावी पुस्ताका लागि शौर्य पाठ थियो, हामीले त्यो जित्यौँ। नेपालको इतिहास हिमाल संस्कृति र सौन्दर्यको मात्र होइन, वीरता, कूटनीति, विवेकपूर्ण नेतृत्वको जीवित दस्तावेज हो। 18औं शताब्दीका दुई महत्त्वपूर्ण घटनाहरू निहाल्यौँ भने 1857मा भारतीय सिपाही म्युटिनी वार र सन् 1855 देखि 56 2 वर्ष झन्डै 13 महिना नेपालले भोट युद्धमा नेपालले आफ्नो साहस सार्वभौमिकता जोगाउन कसरी इतिहास रच्यो भन्ने देखाउँछ। 1857मा भारतमा ब्रिटिस शासन विरुद्ध सिपाही विद्रोह हुँदा उपमहाद्वीप अस्थिर थियो। उक्त विद्रोहमा बेलायती महारानी भिक्टोरियाले नेपालको रणनीतिक साथ खोजिन्। नेपालका प्रधानमन्त्री जङ्गबहादुर राणाले धैर्य र दूरदृष्टि देखाउँदै बेलायतीहरूलाई सैनिक सहायता दिए। नेपाली फौजले लखनऊ लगायतका विभिन्न क्षेत्रमा विद्रोह नियन्त्रण गर्यो। यस निर्णयले नेपाललाई ब्रिटिसहरूसँग विश्वासको सम्बन्ध दिलाएर सबैभन्दा महत्त्वपूर्ण कुरा नेपाल उपनिवेश बन्ने जोखिमबाट जोगियो। खैर, जङ्गबहादुरको इतिहास कसरी कोरिएको छ म त्यहाँ प्रवेश गर्न चाहदिनँ। नेपालको आन्तरिक शासन व्यवस्था बलियो बन्यो र सन् 1857मा ब्रिटिसहरूले नेपाललाई सन्देहको नजरले हेर्न छोडे। यसले के देखाउँछ भने समयको सही उपयोग नै सबैभन्दा ठुलो विजय हुन्छ। सिपाही विद्रोहको 2 वर्ष पहिले 1855 सन् 1856मा नेपाली व्यापारीहरूलाई तिब्बतबाट हुने अपमान, करमा असजिलो शर्त र सीमा विवादका कारणले गर्दा नेपालले भोटमाथि सैनिक कारबाही गर्यो, जसलाई भोट फत्ते उत्तरतर्फको गर्जन भन्छौँ। कठोर मौसम, उकालो भूगोल, चुनौतीपूर्ण यात्रा हुँदाहुँदै नेपाली सेना धैर्य अनुशासन र बहादुरीका साथ युद्ध लड्यो। परिणामस्वरूप थापथली सन्धि भयो। तिब्बतले नेपाललाई वार्षिक कर ट्रिब्युट दिन सहमत भयो। लासामा नेपाली कूटनीतिक अफिस खडा गरियो र नेपालको सम्मान र व्यापारिक हक सुनिश्चित गरियो। यसले के देखाउँछ भने दृढ इच्छा शक्ति र राष्ट्रिय स्वाभिमानले सानो देश पनि आत्मसम्मानका साथ अघि बढ्न सक्छ। हाम्रो गौरवशाली विरासतमा 39 दिनमा म्युटिनी वार हामीले समाप्त गऱ्यौँ। 13 महिनामा भोट युद्ध फत्ते गऱ्यौँ। यो युद्धहरूमा मनोहरामा विन्टर गियरहरू बनायौँ र त्यहाँ हतियार म्यानुफ्याक्चरिङ गऱ्यौँ र तिब्बतसँग लड्यौँ।
जङ्गबहादुर, बहादुर शाह, भीमसेन थापाहरू जस्ता लिडरहरूले नेपाललाई सही समयमा राजनीतिक सहकार्य र सही मोर्चामा साहसिक लडाइँ गरेर आत्मनिर्भर बनाएका थिए र झुकेका थिएनन्। इतिहास भूमि र धनले होइन, इमान, नेतृत्व र दृष्टिकोणले लेखिन्छ। नेपाल कहिल्यै झुकेन, किनभने नेपालको रक्षा शक्ति ठुलो थियो अनि आफैले आफ्नो पहिचान जोगाएर हामी वीरहरूको सन्तति हौँ। तर दुर्भाग्य हामी राष्ट्रिय स्वार्थमा पनि विभाजित भइरहेका छौँ। हाम्रो सैन्य बललाई स्ट्रेन्थनिङ गर्नु, आधुनिक रक्षा प्रणाली तत्काल अङ्गीकार गर्नु वीर गोर्खाको धर्म हो। नेपाली काङ्ग्रेसको गौरवशाली इतिहासमा स्वर्गीय विश्वेश्वर प्रसाद कोइरालालाई स्मरण गर्नुपर्दा 2070 सालको दरबारको कुपछि बीपी कोइराला भारतमा निर्वासित जीवन बिताइरहेका थिए। धेरैले उनलाई सरकार विरुद्ध विद्रोह गर्न भारतमा वैकल्पिक सरकार गठन गर्न सुझाए, तर शर्त नेपालको आन्तरिक मामिलामा भारतको प्रभाव स्वीकार गर्नुपर्ने थियो। बीपीले त्यो स्वीकार गर्नु भएन। म भारतमा जित्नुभन्दा नेपालमा हार्न तयार छु भन्नुभयो। निर्घात जेल जानुपर्ने थाहा हुँदाहुँदै साथको एक मात्र हतियार राष्ट्रिय मेलमिलापको सन्देश लिएर उहाँ 2033 सालमा नेपाल फर्कनुभयो। आज स्वाभिमान नजुगाउने अठोटको प्रतिबिम्ब नेपाली राजनीतिक पुस्ता र दलहरूमा हामी पाउँदै छैनौँ। हामी 1857लाई भुलेर 1900को अन्तिमतिर, इस्वी सम्मत 1900को अन्तिमतिर नन एलायन्समा सक्रिय भयौँ। तर मैले नेपालीहरूले गुट निरपेक्ष अथवा नन एलायन्स खारेजी गर्नुपर्छ भनेर भनिरहेको छु। नन एलायन्स भनेको हरुवाहरूको नीति हो भन्ने मेरो अठोट छ। औचित्यहीन छ। हामीले अङ्गीकार गरेको व्यवस्थासँग मिल्ने राष्ट्रसँग एलायन्स गर्नुको अब विकल्प छैन। मलाई लागिरहेको छ यो समय कहिले आउला जहाँ हामीले संवादमा गरिमा, नेतृत्वमा नैतिकता, नीतिमा साझा उद्देश्य पुनः स्थापित गर्नुपर्छ भनेर। म कहिले विकासका लागि राजनीति भनेर अलेक्जेन्ड्रा र कायरोको दूरी, छोटो दूरीको सडकको चर्चा गर्छु, कहिले इजमिर र लन्डनको सुन्तलाको व्यापारमा रक्तहिरा र उड्ने सुन्तला लेख्छु, लेखिरहन्छु। मलाई मुस्लिम ब्रदरहुडको 1928मा प्रारम्भ भएको 85 वर्षपछिको सत्तामा इन्क्लाइन भएको 11 महिना सत्तामा इन्क्लाइन भएर 11 महिना नबित्दै 85 वर्षको सपना चकनाचुर भएको इतिहाससँग तपाईँ नयाँ पार्टीहरूलाई जोड्नु छैन मलाई। You keep bringing up 84 because you are desperate for power. तपाईँ 84 भन्नुहुन्छ, तपाईँ निकै डेस्परेट हुनुहुन्छ पावरमा। You are not, you are in a politics for purpose, you are not. तपाईँ पोलिटिक्समा पर्पोजमा हुनुहुन्न। You are here threatening, you are dividing and build toxic narratives. नेपालको पोलिटिक्समा यस्तो पोलिटिक्स गरेर तपाईँले नयाँ भनेर तपाईँले आफूलाई चित्रित गर्न सक्नुहुन्न। मेरो भनाइ अन्त गर्दछु। धन्यवाद। जय नेपाल।